हे व्यर्थै तिमलाई लगाइछु खोटी, सोरी बुढो माफ गर एकचोटि फुलको बासनाले।
हे कसम खाएर शिरमाथि छोइदेऊ न, सरी होइन गालामा मोइदेऊ न फुलको बासना।
हे नाम लिन त नहुने अन्यको प्रोफाइल पिक्चर निर्जला भन्नेको फुलको बासनाले।
नाम लिन त नहुने अन्यको प्रोफाइल फोटो निर्जला भन्नेको को हो फुलको बासनाले भन्दै गायिका तारा थापा र चिज गुरुङको भयो घम्साघम्सी। चिज गुरुङले गायिका निर्जला गुरुङको प्रोफाइल फोटो राखेपछि तारा थापाले दोहोरीबाट नै झड्काइन्। तर चिज गुरुङले भने निर्जला गुरुङलाई बहिनी हो, तिम्रो नन्द हो, के भन्न खोजेको भन्दै दोहोरीबाट यसरी तर्किन खोज्दा निर्जला गुरुङ के साँच्चीकै गायक चिज गुरुङकी बहिनी रहेछन् त? आज हामी यसै विषयमा निकै रमाइलो लाइभ दोहोरीको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र तारा थापा मगरको निकै रमाइलो लाइभ दोहोरी लालटिङ रोधीघरबाट सार्वजनिक भएको छोटो समयमा लाखौँ दर्शकहरूले मन पराएको लाइभ दोहोरीको अपडेट तपाईहरूको माझमा जस्ताको तस्तो राख्न जाँदैछौँ। निकै रमाइलो टुक्का प्रहार गरेका छन् गायक चिज गुरुङ र गायिका तारा थापाले, जसमा चिज गुरुङ र निर्जला गुरुङको कुरा नआउने त कुरै भएन। दोहोरी गाउँदै गर्दा आक्रोश समेत भएका छन् गायक चिज गुरुङ र तारा थापा। रमाइलो लाइभ दोहोरीको अपडेट दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। दोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र तारा थापाले लालटिङ रोधीघरबाट सार्वजनिक गरेको लाइभ दोहोरी चिज गुरुङ युट्युब च्यानलबाट सार्वजनिक भएको छ। सार्वजनिक भएको छोटो समयमा लाखौँ दर्शकहरूले मन पराएको गायक चिज गुरुङ र तारा थापाको लाइभ दोहोरी हो, जुन गीतको बोल रहेको छ फुलको बासनाले। तारा थापा र गायक चिज गुरुङले गाउँदै गर्दा एक टुक्का निकै झड्काएकी छिन्। नाम लिन त नहुने अन्यको प्रोफाइल फोटो निर्जला भन्नेको को हो फुलको बासनाले भन्न भ्याएकी छिन् गायिका तारा थापाले। त्यस्तै गायक चिज गुरुङ पनि कहाँ कमजोर छन् र उनले पनि तर्काएर यसरी छुट्याउँछन्। आजदेखि बोल्न नि बन्द भो निर्जला त तिम्रो त नन्द हो फुलको बासनाले भन्दै यसरी तर्काउँछन्। गायिका तारा थापाले फेरि सरी भन्न खोज्छिन्। व्यर्थै तिमीलाई लगाइसु खोटी सोरी बुढो माफ गर एकचोटि फुलको बासनाले। त्यसपछि गायक चिज गुरुङले भन्छन्, कसम खाएर शिरमाथि छोइदेऊ न सरी होइन गालामा मोइदेऊ न फुलको बासनाले। निकै रमाइलो र रोमान्टिक लाइभ दोहोरी, जसमा गायक चिज गुरुङ र तारा थापाको हेर्न सकिन्छ अथवा सुन्न सकिन्छ। त्यसैमाथि युके गएको 6 महिनापछि निर्जला गुरुङ नेपाल आउनै लाग्दा यो लाइभ दोहोरी सार्वजनिक भएको थियो, जसमा गायिका तारा थापाले निर्जला गुरुङ भन्ने जो पनि हो उतै युकेतिर 4-6 वर्ष बसिदिए गायक चिज गुरुङसँग नेपालमै रमाउन पाइने थियो जस्ता कुरा यसै लाइभ दोहोरीमा बोलिएको छ। निकै रमाइलो लाइभ दोहोरी बनेको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। के तपाईँ पनि हेर्न छुटाउनु भएको छ भने लालटिङ रोधीबाट रेकर्ड भएको र चिज गुरुङ अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छोटो समयमा लाखौँ दर्शकहरूले मन पराउनु भएको छ। राम्रै प्रतिक्रिया पाएको यो लाइभ दोहोरी तपाईहरूको लागि विशेष रहेको छ। गायक चिज गुरुङ र तारा थापाको यो लाइभ दोहोरी पहिलो भने पक्कै पनि होइन। उनीहरूले रमाइलो र रोमान्टिक लाइभ दोहोरी पक्कै पनि पहिले पनि गाइसकेका छन्। त्यसपछि गायिका तारा थापा फेरि उही लेभलमा पुगेर सोरी समेत भन्न भ्याएकी छिन्।